हजुरले आफ्नो मोबाइल चलाउँदा यसरी टच राम्रो छैन है, कुनै पनि एप्स हजुरले खोल्न थाल्नुभयो, यसरी कुनै पनि एप्स खोल्न थाल्नुभयो, छिटो छिटो खुल्दैन, एकदमै ढिलो खुल्छ, एकदमै स्लो खुल्छ भनेपछि अब हजुरले के गर्नुपर्ने हुन्छ भनेपछि आफ्नो मोबाइलमा गएर एउटा सेटिङ छ, त्यो सेटिङ हजुरले मिलाउनु पर्ने हुन्छ। त्यो सेटिङ मिलाउनु भएको छैन भनेपछि हजुरले जति कोसिस गर्दा पनि हजुरको मोबाइलको स्क्रिन टच फास्ट हुँदै हुँदैन। हजुरको मोबाइलको स्क्रिन टच फास्ट भएन भनेपछि हजुरले गेम खेल्दा होस् अथवा कुनै पनि एप्स चलाउँदा मजा नै आउँदैन। कहिले कसो त के हुन्छ भनेपछि फोन गर्दा पनि फोनै उठ्दैन र एकदमै रिस उठ्छ, मोबाइलै फुटालिदिउँ फुटालिदिउँ जस्तो लाग्छ। यहाँनिर हजुरले एउटा गल्ती गर्नुभएको छ, त्यही कारणले यस्तो भइरहेको हुन्छ। के गल्ती हो त यसको बारेमा अगाडि सम्पूर्ण जानकारी दिनेछु, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, यसका एक एक कुरा थाहा पाउनुहोला। यो भिडियो थोरै पनि मन पर्यो भने लाइक गर्नुहोला, च्यानललाई पहिलोचोटि हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। नमस्कार, म प्रताप शाह, स्वागत छ हजुरलाई प्रताप टेक च्यानलमा। अब हजुरलाई म सिधा आफ्नो मोबाइलको सेटिङमा गएर देखाउँछु के हो त्यस्तो महत्त्वपूर्ण सेटिङ, कहाँ गएर हामीले मिलाउन पर्छ त, यसको बारेमा अगाडि जानकारी दिन गइरहेछु। त्यसको लागि हजुरले के गर्नु होला भने आफ्नो मोबाइलको यसरी सेटिङ ओपन गर्नुहोला। यसरी सेटिङ ओपन गरिसक्ने थोरै तल आउनुहोस् है, यहाँ तल आउनुहोस्, यहाँ थोरै तल आउनुहोस्, यहाँ देख्न सक्नुहुन्छ हजुरले एडिसनल सेटिङ्स भनेर। यो एडिसनल सेटिङ्समा यसरी टच गर्नुहोला। यसमा टच गरिसक्नु भने अब हजुरले यहाँनिर देख्न सक्नुहुन्छ एसेसिबिलिटी है। यो एसेसिबिलिटी स्यामसङ अथवा कुनै पनि मोबाइलमा यहीँनिर हुन्छ, बाहिरै हुन्छ। एडिसनल सेटिङ्स फेटिङ केही भित्र जान पर्दैन, त्यहीँनिर बाहिर नै सेटिङमा देखाएको हुन्छ। कुनै मोबाइलमा हजुरले एडिसनल सेटिङभित्र गएर हेर्नुपर्ने हुन्छ। मेरो मोबाइलमा एडिसनल सेटिङभित्र हुनाले मैले यसरी एडिसनल सेटिङलाई ओपन गरेँ। यसलाई खोल्ने बित्तिकै यहाँनिर एसेसिबिलिटी भन्ने छ, यो एसेसिबिलिटीलाई मैले यसरी टच गरेँ। यसलाई टच गरिसकेपछि यहाँ माथि है, यहाँ भनेको छ जेनरल भर्जन भनेको छ, यहाँ हियरिङ भनेको छ, यहाँ इन्ट्रेक्सन भनेको छ। यो लास्टको इन्ट्रेक्सनमा जानु होला है। अब मैले यहाँनिर इन्ट्रेक्सनमा यसरी टच गरेँ, सबभन्दा छेउकामा टच गर्नु होला। यहाँनिर हजुरलाई मैले भन्न खोजेको के भनेपछि टच एन्ड होल्ड भनेको छ। यो टच एन्ड होल्डलाई हजुरले यसरी टच गर्नु होला है। त्यहाँनिर हजुर जहाँनिर गए पनि टच एन्ड होल्डलाई यसरी हजुरले त्यहाँनिर टच गर्नु होला। हजुरको कुनै पनि कम्पनीको मोबाइल छ भनेपछि आरामले हजुरले त्यहाँ पाउन सक्नुहुनेछ। यहाँ टच एन्ड होल्ड भनेको छ, हजुरकोमा पनि यही लेखेको हुन्छ। टच एन्ड होल्डलाई यसरी टच गर्नुहोला। यसलाई टच गर्नु भने हजुरकोमा मिडियममा हुनसक्छ, यहाँनिर हेर्न सक्नुहुन्छ लङमा हुनसक्छ। यसरी लङमा राखिदिनु भयो, मिडियममा राखिदिनु भयो भने हजुरको टच एकदमै स्लो चल्ने हुन्छ। त्यहाँनिर गएर बसेको छ भनेपछि हजुरको टच एकदमै स्लो चल्छ। हजुरले सर्टमा राखिदिनु भएको छ भने अब हजुरको फटाफट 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 चल्ने गर्छ। हजुरको मोबाइलमा के छ त्यो कमेन्ट गर्नुहोला, कहाँनिर थियो त्यो पनि कमेन्ट गर्नुहोला। यो भिडियो हजुरलाई कस्तो लाग्यो जस्ता तस्तै कमेन्ट लाइक गर्न भुल्दै नभुल्नु। यो भिडियोलाई चारैतिर सोसियल मिडियामा जताततै सेयर पनि गरिदिनु होला। हस् त हवस्, भिडियो फेरि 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 आउनेछु। हस्।